देशमा गणतन्त्र छ कि राजतन्त्र छ? तपाईहरुसँगै धेरैचोटि भनेको छु, आम संसारमा भनेको छु, राजा पूर्व हुँदैन। यदि ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा को हो त? त्यो राजाको अघि र पछि हिँड्ने पछुवाहरू ती नेपाली सुरक्षा दस्ताका, सुरक्षा बलका कर्मचारीहरू छन्।
हो।
ती सुरक्षा बलका कर्मचारीहरूलाई म जस्तो राजावादी अथवा अरू कुनै अरू आम संचारका मान्छेहरू पनि, उनीहरू हामी सबै यो संविधान अन्तर्गत अहिले गणतन्त्रमा छौँ भन्छौँ। हामीले राज्यलाई गणतन्त्र अन्तर्गत कर तिरेका छौँ। गणतन्त्रको देशमा राज संस्थाको अघि र पछि राजाको सेक्युरिटी गार्ड भएर हिँड्ने तिनीहरूलाई गणतन्त्रले तलब खुवाउन मिल्छ?
ज्ञानेन्द्र शाह पूर्व राजाले पनि त्यसो भए 6 गते आफ्नो सन्देश मार्फत 7 गते प्रजातन्त्र दिवसको अवसरमा चाहिँ राज संस्थाको राजतन्त्रको पनि भूमिका थियो, त्यो हिसाबले मलाई स्पेस दियोस् भन्न पनि खोज्या हो।
नेपालमा नेपाल राज संस्था बिनाको नेपाल हुन सक्ला? अनि गणतन्त्रमा प्रजातन्त्र दिवस मनाउनुहुन्छ, प्रजातन्त्र ल्याउनका लागि राजा पनि थियो, त्यो राजा कहाँ छ कहाँ छ थाहै छैन। जनताको सक्रियतामा प्रजातन्त्र स्थापना भयो भने राज संस्था बिनाको प्रजातन्त्र दिवस कस्तो होला यो देशमा?
ए
हामी बहस गर्न सक्छौँ। अहिलेको संविधानमा तपाईँले के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभयो।
हो,
भनेपछि त्यो सम्प्रभु सत्ता ज्ञानेन्द्रमा निहित छ कि छैन? राजाले के भने भने देशको भलो होस् भनेर मैले गद्दी परित्याग गरेँ।
छोडिदिए मैले।
हालाकि मैले अब राजाले भने मैले राजालाई सिकाउन खोज्या होइन, तर जनताको भलो होस् भनेर राजगद्दी त्याग गरे होइन। नेपाली जनताको नाश हो त्यो राजगद्दी, त्यो राज संस्था नेपाली जनतामा निहित छ भनेर तपाईँहरूलाई सुम्प्या हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्नुहुन्छ। मलाई त पीडा लाग्छ आम संसारमा कुरा गर्दा। नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे। यो राज्य व्यवस्थाले भुटानी शरणार्थी बनाएर नेपाली बेचेर खान्छ। सबैलाई समेटेर जाने राष्ट्रिय अभियानमा नेपाली जनताको साथ सङ्गत सहयोग चाहियो। त्यतिखेर राज संस्थाको विरुद्धमा आन्दोलन गर्दा पम्फा देवीले नेपालको सम्पूर्ण सम्पत्ति स्विस ब्याङ्कमा लगेर राखेको छ अथवा ऐश्वर्य महारानीले भनेर भन्थे। तिनै महारानीले बनाएका बाल।